नमस्कार, स्वागत छ सबैलाई। आज विनयजङ बस्नेतजी र पूजा विश्वकर्मा उहाँहरू मेरो अनन्त मित्र र उहाँले मलाई हर हमेसा दाई भन्नुहुन्छ। हामी दुवैले नागरिकता भिडाएका छैनौँ, कुण्डली जुधाएका छैनौँ। हामी को दाई हौँ यो विषय रहस्यमै छ, तर उहाँले मलाई दाई भनेकोमा त्यो मेरो सम्मानको निम्ति, मेरो डिग्निटीको निम्ति, उहाँले जो सम्मानको निम्ति मलाई दाई भनेर पुकार्नुहुन्छ त्यो कुरा म सहर्ष रूपमा स्वीकार्न तयार छु। जे होस्, उमेरले उहाँ इभन दाई हुन पनि सक्नुहुन्छ, म हुन पनि सक्छु। अब यो रहस्यकै गर्भमा रहोस्। आज दुई काजीहरूको जीवनको अत्यन्तै स्वर्णिम पल व्यतीत भइरहेको छ। संयोगले दुवै बस्नेत काजी हुनुहुन्छ, दुवैजना मेरो अनन्य मित्र। एकजना काजी हुनुहुन्छ काजी विनयजङ बस्नेत, जो तपाईँहरूको अगाडि हुनुहुन्छ र उहाँलाई म ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु र धेरै धेरै बधाई शुभकामना। यो पावन पवित्र दिन, यो बडा दसैँको उपलक्ष्य र बडो रमणीय मौसममा उहाँको विवाहको प्रथम उत्सव हामी यहाँ सेलिब्रेसन गरिरहेका छौँ विवाह उत्सवलाई। अर्का काजी हुनुहुन्छ परम मित्र जय किशन बस्नेतजी, जो थानकोटमा अहिले व्यग्रताका साथ केक काट्न अबेला भइसक्यो भन्दै हामीलाई फोन गर्दै हाम्रो प्रतीक्षामा समय व्यतीत गरिरहनु भएको छ। काजीहरू त थुप्रै हुनुहुन्छ, यहाँ थापा काजी हुनुहुन्छ हाम्रो हेमराज थापाजी, ऊ खड्का काजी हाम्रो भाइ हुनुहुन्छ उहाँ उता, अनि अरू काजीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै। त्यस कारणले गर्दाखेरि यो काजीहरूको होलमा भगवान श्री पशुपतिनाथलाई भित्तिपत्र नहालिकन अथवा संयोगले ब्राह्मण कुलमा जन्म लिएको म पुन्य गौतमले पनि यहाँहरूसँग यो खुसी साट्न पाउँदा आफूलाई अहोभाग्यमानी सम्झने गरेको छु। विनयजङ बस्नेतजीको विवाह भएको हिजो जस्तो लाग्छ, अचम्म लाग्छ। बागमतीमा धेरै पानी पनि बगिसकेको छैन, हाँस्दै खेल्दै ठट्टा गर्दै कहिले रोदन कहिले हाँसु कहिले आक्रोशमा यो एक वर्षको समय बितिसकेछ। यो बिचमा पल शाह जस्तो यो मुलुकको होनहार कलाकार पक्राउ पर्नुभयो, दुःखको कुरा। त्यस्तै सन्दीप लामिछाने पनि सङ्कटमा छन्। हामीले तिनवटा उत्सवलाई अब स्वागत गर्दैछौँ। दसैँ त तपाईँ हाम्रो घर सङ्घारमा आइसक्यो, हामी रमाइरहेका छौँ। अर्को उत्सव, मैले चाडबाडको मात्रै कुरा गरेको छैन, तिहार छठ आदि इत्यादि भनेर भन्दा पनि अब महानिर्वाचन 2079 साल पनि मङ्सिरमा आइसकेको छ र महानिर्वाचनका प्रत्याशीहरू यहाँ हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, खुद विनयजङ बस्नेतजीले पनि इच्छा गरेको र त्यसको केही समयपछि त्यो इच्छाको घोषणा हुने कुरा तपाईँलाई थाहा छ, यो ओपन सेक्रेट जस्तो हो। त्यसै गरी म आफै पनि यसपटकको निर्वाचनमा कुनै न कुनै रूपमा हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट सहभागी हुँदैछु र यहाँहरू पनि हर्षोल्लासका साथ यो 5 वर्षमा आउने आफ्नो जनप्रतिनिधि चुन्ने अमूल्य अवसरलाई सदुपयोग गर्दै हुनुहुन्छ। त्यसपछि आउँदैछ फुटबलको महाकुम्भ वर्ल्ड कप फुटबल 2022। ठ्याक्कै नेपालमा चुनावको दिन जुन हो त्यही दिन वर्ल्ड कप सुरु हुने रहेछ। ल हेर्नुहोस् कस्तो संयोग। र यो धेरै 12 27 लन्जु फन्जु लम्बेतान कुरा नगरिकन भन्ने हो भने विनयजङ बस्नेतजीको परिवार असाध्यै इज्जतदार फ्यामिली हो। आफ्नो इज्जतमा बसेको, दिएर खाने दानी र समाजमा प्रतिष्ठा हासिल गरेको बस्नेत परिवारमा विनयजङ बस्नेतजीको आजभन्दा 44-45 वर्ष अगाडि जन्म हुन्छ र उहाँ धेरै स्ट्रगल गरेर आउनुभएको छ। आफ्नो पैतृक सम्पत्तिमा गर्व गर्दै मोजमस्ती गरेर आएको व्यक्ति होइन। उहाँले आफ्नो जीवनमा धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ। 52 ठक्कर 53 घुस्सा खानुभएको कुरा मैले भनिरहनु पर्दैन र उहाँलाई म सांस्कृतिक रूपमा प्रोग्रेसिभ भनेर सम्मान पनि गर्छु। यहाँ सांस्कृतिक रूपान्तरणको कुरा गर्नेहरू, यहाँ समाज परिवर्तनको लागि विद्रोहको झन्डोत्तोलन गर्छु भनेर भाषणबाजी गर्नेहरू वास्तवमा अन्तर्जातीय विवाह वा अन्तर्जातीय संस्कारबाट 20 कोस पर भागेका छन्। वा त्यस्तो व्यक्ति हो जसले दलित शिल्पी भनिने हामी पूजा बहिनीलाई आफ्नो पत्नीको रूपमा सहवरण गर्नुभएको छ, सहयात्री चुन्नु भएको छ। एउटा काजी फ्यामिलीको निम्ति, त्यो पनि काठमा हुर्किरहेको एउटा सम्पन्न परिवारको निम्ति त्यो फलामको चिउरा चपाउनुभन्दा पनि गाह्रो थियो। गफ गर्न सजिलो हुन्छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर भटभट्याउन सजिलो छ, तर त्यो कुरालाई कार्यान्वयन गर्न बहुत अप्ठ्यारो छ। र त्यो विद्रोहको मसाल उहाँले जलाउनु भएको छ। र यो विवाह उत्सव यस मानेमा पनि भव्य छ कि उहाँले समाजलाई एउटा म्यासेज दिनुभएको छ, उहाँले समाज रूपान्तरणको एजेन्डा पस्किनु भएको छ। यसै गरी हामी अगाडि बढ्ने हो। र एक वर्ष बितेको त 2 दिन बितेको जस्तो पो हुँदो रहेछ। त्यो गुहेश्वरी मन्दिर अगाडि गएर मन्त्रोच्चारणका बिचमा उहाँहरूले लगन गाँठो कसेको तपाईँहरूको क्यामेरामा हामीले शुभकामना दिएको हिजो जस्तो पो लाग्छ त। तर दिनहरू बित्न रत्तिभर विलम्ब हुँदो रहन्छ। र यो प्रथम विवाह उत्सव म्यारिज एनिभर्सरीमा म के शुभकामना दिन चाहन्छु भने तपाईँहरूको यो जोडी परेवा जोडी, चखेवा जोडी जस्तो, मलेवा जोडी जस्तो भएर यो जुनीभरि कहिल्यै पनि नछुट्टियोस्। तपाईँहरूले मनसँग मन, मुटुसँग मुटु गाँस्नु भएको छ र यो जोडी तपाईँलाई थाहा छ। अर्को कुरा पनि उहाँहरू दुवै कुनै न कुनै रूपमा सामाजिक काम र सञ्चारकर्ममा जोडिनु भएको छ। मैले पूजा बहिनीसँग सोधेको थिएँ, तपाईँहरूको पहिलो भेट कहाँ भयो? उहाँहरूले त्यही इन्टरभ्यूको सिलसिलामा भेट्नु भएको रहेछ। पूजा बहिनीले उहाँको इन्टरभ्यू लिएको र उहाँ एउटा अन्तर्वार्ता दिने व्यक्तिको रूपमा उहाँहरूको भेट भइसकेपछि माया प्रीति झाँगियो, त्यसपछि यो विवाहमा परिणत भयो। र उहाँको जीवनको आफ्नो खालको ट्रेजेडी, कथा व्यथा, दुःख, सङ्घर्ष, हन्डर ठक्कर, बाउन्ड ठक्कर, त्रिपन्न घुसाको विषयमा उहाँले धेरै भनिसक्नु भएको छ। तपाईँले टेलिभिजनका पर्दाहरूमा पनि देख्नु भएको छ। विनयजङ बस्नेतजीको अर्को सबभन्दा राम्रो विशेषता के भने उहाँ सानो गुणलाई पनि कहिल्यै भुल्नुहुन्न, सधैँभरि हृदयको गमलामा तपाईँका यादहरू सजाएर राख्नुहुन्छ। उहाँलाई मैले जीवनमा त्यस्तो उत्रो ठुलो केही गुण लगाएको छैन, तर उहाँ यति कृतज्ञ हुनुहुन्छ, यति ऋणी हुनुहुन्छ, जहाँ भेटे पनि अनुराग प्रकट गर्नुहुन्छ, माया र सद्भाव देखाउनुहुन्छ। धेरै मान्छेहरू उहाँको जीवनसँग जोडिए, उहाँसँग नजिक भएर सेल्फी खिचे, उहाँसँगै इन्टरभ्यू दिए, उहाँकै साइकलमा प्रेसर कुकर बेचे, अनि उहाँकै निवासमा बसेर आफूलाई अगाडि बढाए। आज उहाँलाई चिन्न अस्वीकार गर्छन्, कुरो काट्छन्, पेम्पा जेललाई ठेलठाल गर्छन्, षड्यन्त्र गर्छन्, समाप्त पार्न खोज्छन्, उहाँको जिन्दगीमाथि दखलन्दाजी गर्छन् र काजी विनयजङ बस्नेतको जीवन सर्वनाश होस् भनेर षड्यन्त्रका तानाबाना माखे साङ्लो त्यो खालको चक्रव्यूह रचना गरेको पनि हामीलाई थाहा छ। तर उहाँ कहिल्यै त्यसमा फेरि इख लिएर हिँड्नुहुन्न, कसैलाई पनि सिद्धाउनु हुँदैन, कसैलाई पनि ह्याकुलाले पेल्नु हुँदैन, लङ्गडी हान्नु हुँदैन, छिर्के हान्नु हुँदैन र कसैको जीवनमा पनि पाप गर्नु हुँदैन भनेर उहाँ एक हिसाबले असाध्यै मानवतावादी तरिकाले अगाडि बढ्नु भएको छ। र अर्को एउटा उहाँको जीवनको महत्त्वपूर्ण पाटोलाई उजागर गरिएन भने 7 गाई मारे बराबरको पाप लाग्नेछ। बेवारिसे लासहरूलाई दफनाउने, त्यसलाई संस्कार अनुसार दाह संस्कार गर्ने र ती कठैबरा कसका छोरा, कसका नाति, कसका पिता, कसका माता बेवारिसे बनेर अस्पतालका बेडहरूमा विभिन्न बेवारिसे ठाउँमा छरिएका लासहरू, कुहिरहेका, पिप बगिरहेका सडान्ध लासहरूलाई आफ्नै हातले च्यापेर रोगहरूको जोखिम मोलेर उहाँलाई रोगले पनि छोयो। त्यस्तो खालको चुनौती स्वीकार गर्दै उहाँले जोखिम मोल्दै बेवारिसे लासको पिता भएर ती लासलाई हिन्दू संस्कार अनुसार दाह संस्कार गर्नुभएको छ। हाम्रो तेज थकालीज्यू जो लन्डनबाट आउनुभएको छ, असाध्यै ठुलो समाजसेवी हेमराजजी, दिपेश पाण्डेजी, अनि त्यसपछि विश्वराम भाइ हुनुहुन्छ, उहाँ राम्रो गायक, मिडियामा पनि छाइरहनु भएको छ। मनिष श्रेष्ठ जो आफैमा निकै राम्रो गायक हुनुहुन्छ। हाम्रो भाइहरू अर्को काजी पनि हुनुहुन्छ क्यारे, युट्युब कर्मी हाम्रो प्रकाश काजी, के छ तपाईँको हालखबर? तपाईँलाई शुभकामना छ। प्रकाश थापा पनि काजी नै हो। काजीहरूको भिडमा हामी पाजी बन्न नसकेकाहरूले यो शुभकामना दिइरहँदा हृदय लालुपाते जस्तै फुलिरहेको छ, मुस्कुराइरहेको छ। आज भाषण भूषणको दिन होइन, तर अलिकति थोरै दिनु भने नि नेता परियो, नेता भएपछि माइक समाएपछि छोड्नै मन नलाग्ने।
मेलामा आएका मान्छेहरूलाई आफ्नो कार्यकर्ता बनाएर दुईवटा लाउड स्पिकर राखेर भाषण ठोक्ने सोख भएका मानिसहरू पनि उहाँका पूर्व मित्रहरू हुनुहुन्छ। सायद उहाँलाई बधाई शुभकामना केही दिए कि जस्तो लाग्छ मलाई। खैर, कोही बात छैन विनयजी, पूजा बहिनी, तपाईँहरूको जीवन सुखमय रहोस्, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। तपाईँहरूले आँटेका चिताएका हरेक कामहरू पुरा हुन्, तपाईँहरूलाई सबै खाले सफलता र प्रगतिले सधैँभरि साथ दियोस्। तपाईँहरूको जीवन लाली गुराँस जस्तो चहक र महक लिएर फुल्ने, फल्ने, फस्टाउने यो ढङ्गले अगाडि बढोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र ह्याप्पी म्यारिज एनिभर्सरी भन्दै म यो माइक्रोफोन फेरि पनि विनयजङ बस्नेतजी काजी साहबलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्कार, शुभकामना, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। पुण्य दाइको एउटा विशेषता छ नि यो, कहिले पनि कसै।